साथीहरू सबैजनामा good afternoon and welcome back from यो गल्छी बजार भन्न चाहन्छु। यहाँबाट सिधै अगाडि गयो भने काठमाडौँ जाने रोड हो, यो चाहिँ पृथ्वी हाइवे भइहाल्यो। हामी आजको यात्रामा तपाईँहरूलाई यहाँबाट काठमाडौँसम्म लैजाँदैछौँ। यो रोड जानुहुन्छ भने 45 किलोमिटर जस्तो हुन्छ, बट हामी अलि लङ एराउन्ड 60 to 65 kilometre जस्तो पर्छ यताबाट। यहाँबाट बट्टार पुग्छौँ, त्यसपछि खहरे हुँदै सामाखुसी निस्केर काठमाडौँतिर जान्छौँ। यो तपाईँहरूलाई गल्छी टु काठमाडौँसम्मको वैकल्पिक रोड पनि हुन्छ। यहाँभन्दा अगाडि पनि तपाईँहरूलाई मैले एउटा भिडियो मार्फत हल्का हल्का जानकारी दिएको थिएँ केही महिना अगाडि भने। अहिले चाहिँ के कस्तो भइरहेछ रोड हामी पुरै डिटेल तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ आरबिबी। अब यताबाट तपाईँको यो नौबिसेसम्म चाहिँ रोड एक्सपान्सन चलिरहेछ, धुलो हिलो जताकतै होइन, त्यस्तो हुन्छ। इभन तपाईँहरूसँग हल्का टाइम अलि इनफ छ भने यो रोड राइड गर्दा बेस्ट जस्तो लाग्छ होइन। सो हामी आज यही रोडको यात्रा गर्दैछौँ। So let's move on. So काफी मात्रामा दामी छ यो रोड चाहिँ, रसुवा जोड्ने रोड हो यो चाहिँ होइन, चाइना जोड्ने हाइवे भनौँ न। यहाँबाट हामी बट्टार पुग्छौँ, then right लिएर टोखा छहरे हुँदै माथि टोखातिर निस्कन्छौँ। माथिको छहरे साइडतिरको रोड अलिकति सानो छ होइन, ठुलो गाडीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। मिनी गाडीहरू इभन तपाईँहरू त्यसमा पनि यात्रा गर्दै हुनुहुन्छ भने पनि एकदमै बेस्ट छ बाटो, आनन्दले हिलो धुलो मुक्त मजाले राइड गर्न मिल्ने बाटो हो यो। सो हामी आज यताबाट काठमाडौँसम्म जाँदैछौँ, हेर्दै गर्नुहोला। यता पारी देख्न सक्नुहुन्छ, रिसेन्टली अहिले ओपन भएको पुल हो, पारीतिरको गाउँलाई जोड्ने पुल। एन्ड हाम्रो लेफ्ट साइडमा टक्क त्रिशुली नदी आइरहेको छ। यस्तो दामी छ कि यो रोड राइड गरेकै फिल हुँदैन क्या। यता माथितिर पुरै यो पहिरो खस्छ भनेर है सिमेन्टीहरू बालुवाहरूको घोल हालेर बवाल बनाइरहेछ। यता हाम्रो आरबिबी अलवेज चिल पारामा हो, जस रमाइलो गर्दै राइड गर्नुको मजा छुट्टै छ होइन, त्यो हो। हामी यहाँ लेफ्ट साइडमा देख्न सक्छौँ सानो सानो मन्दिर, सही छ। यो खोला चाहिँ कोल्पु खोला पुल भन्छ, ठ्याक्कै यहीँबाट यो सीमा छुटिन्छ। यहाँभन्दा पछाडि यो धादिङ थियो भने अब हामी अफिसियली रूपमा नुवाकोटमा टच गरिसकेका छौँ। लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ पुलिस स्टेसन पनि छ सानो सानो, कहिलेकाहीँ चाहिँ यहाँ चेकिङ पनि भइदिरहेको हुन्छ। यहाँबाट अगाडि तपाईँको बट्टार पुग्दासम्म लाइक अगाडि पनि छ एक ठाउँ पुलिस चेक पोइन्ट होइन। इभन तपाईँहरू पनि यो रोडमा यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो डकुमेन्टहरू सदैव इभन यो रोडमा मात्र होइन जता राइड गरे पनि तपाईँहरूको साथमा राखेर हिँड्नुभयो भने मजा हुनेछ। हामी अब यो कोल्पुटार बजार, ओए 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 सेट म्यान, क्या रास्ता काटिदिएर यार बिरालोले, देखेन?
के बिरालो?
अँ
त्यही भएर ट्रकलाई जाम दिएको मैले।
केही त हुँदैन होला नि,
केही हुँदैन, आनन्दले हिँड्नु, ख्याल गरेर हिँड्नुहोस् भनेको हो क्या त्यो।
जाम जाम ल। कोल्पुटार भनेर यहाँ सानो सानो बोर्ड देख्न सक्छौँ। यो ठाउँको नाम चाहिँ कोल्पुटार बजार हो। तपाईँको यो गल्छीदेखि काठमाडौँ उताको पृथ्वी हाइवे र यसमा चाहिँ 20-22 किलोमिटरको अन्तर हुन्छ। यो अलिक लङ पर्छ होइन, बट मजाले सुन्दर सुन्दर दृश्यहरू वारिपारिको मजाको भ्यूहरू अवलोकन गर्दै राइड गरेकै फिल हुँदैन क्या। यो ढुङ्गा थुपारेको चाहिँ क्रसर उद्योग हो, रिसेन्टली चाहिँ क्लोज भइरहेछ गाइज। सानो सानो बजार छ अनि बजारको नाम चाहिँ केउरिनी बजार अरे। फेरि त्यहाँ पारीको गाउँतिरलाई जोड्ने यहाँनिर पुल छ, पक्की पुल भने। यता पारी देख्न सक्नुहुन्छ सस्पेन्सन ब्रिज। यस्तो सस्पेन्सन ब्रिज त कति छ क्या यहाँदेखि माथि यो विदुर बट्टारसम्म पुग्दाखेरि है। नुवाकोट डिस्ट्रिक्टको यो सदरमुकाम पनि हो माथि यो बट्टार विदुर बजार चाहिँ होइन। ल हाम्रा गाइजहरू, ओ सही हो। ल एक्जाम दिएर आयो होइन, ल राम्रोसँग घर जाऊ ल, बाई। ल सब्सक्राइब।
गृह मन्त्रालयमा सांसद भएर बस्नु पर्छ 5 वर्ष।
सानो सानो बुढाहरूसँग रमाइलो गाइज।
गृह मन्त्रालयमा पुगे पनि,
यता बुवासँग भलाकुसारी भइरह,
गृह मन्त्रालयमा पुगे पनि त्यो राक्षसपनलाई नछोइकन बस्नु पर्थ्यो।
मिठो भलाकुसारी गरियो, धन्यवाद हजुरलाई। यो माथिको चट्टान देख्न सक्नुहुन्छ क्या, कहाँ माथिबाट काटेर है रोड बनाएको छ क्या, दामी दामी। अहिले हामी चाहिँ यो बेलकोट गढी नगरपालिकामा छौँ भने अगाडि देवीघाट क्रस गरेपछि चाहिँ विदुर नगरपालिकामा प्रवेश गर्छौँ। यो त्रिशुली नदीमा देख्न सक्छौँ हामी, त्यहाँ तलतिर टिप्परहरू डोजरहरू धडाधड दिइरहेको अवस्था। तारुका घाट भन्छ यो ठाउँलाई। यहाँ तल पनि ह्याङ्गिङ ब्रिज छ अनि ठ्याक्कै यहाँनिर छ यो सेकेन्ड पुलिस चेक पोइन्ट, यहाँ देख्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ चेकिङ भइरहेको हुन्छ, त्यस्तो खासै चाहिँ हुँदैन। अब यो ठाउँ चाहिँ राता माटे, खासमा यहाँ चाहिँ माटो चाहिँ रातो छैन, अगाडितिर छ है। त्यो ठाउँको नाम चाहिँ रातो माटे हुनुपर्ने, बट यही ठाउँलाई चाहिँ रातो माटे भन्छ। सानो सानो बजार बस्ती टाइपको छ यो एरिया, जे होस् निकै सुन्दर छ। माथि यो विदुर बट्टारसम्मको रोड नै काफी मात्रामा दामी छ, फराकिलो छ होइन। यहाँ अगाडि देख्न सक्छौँ हामी हल्का हल्का रोड कोल्याप्स हुन लागेको अवस्था छ यहाँनिर। त्रिशुलीले पुरै कटान गरेको छ कि यहाँ तल। महादेव फाँट भन्ने ठाउँमा पुगिसक्यौँ हामी। यहाँनिर चाहिँ अलिकति यो माथिबाट रातो माटो सहितको लेदो आयो भने चाहिँ निकै कष्टकर हुन्छ। पहिला आएको थियो होला, यसरी साइड पनि लगाएको छ होइन, खसिरहेको हुन्छ कि यतातिरको माटो। रोड भने निकै नै सुन्दर दामी छ यतातिरको यो बस्तीहरू। अब यो बाली धान गहुँ टक्क लगाएको बेला चाहिँ पुरै हरियाली देखिरहेको हुन्छ कि यो एरिया है।
अहिले चाहिँ खाली खाली भइरहेछ खेतहरू। यहाँबाट पनि हल्का हल्का हिमाल देखिरहेको छ अगाडि। यहाँ पारि देख्न सक्नुहुन्छ डाँडोको टुप्पोमा मन्दिर जस्तो टाइप छ होइन, त्यहाँ माथि। बट मन्दिर नभएर त्यहाँ चाहिँ एउटा लाइक रेस्टुरेन्ट टाइपको त्यस्तो छ अरे होइन। मजाले अगाडि लागिरहेछौँ हामी। यहाँ अगाडि एउटा ब्रिज देख्न सक्छौँ हामी, पारीको गाउँलाई जोड्ने। अहिले त त्रिशुली नदी यत्रो सानो भइरहेछ है। यहाँ देख्न सक्नुहुन्छ यताबाट यो ताँदी खोला, उताबाट त्रिशुली, र यो बिचमा बसेको यो बजार, यो सङ्गम स्थल, यो घाट देवीघाट भन्ने ठाउँ यही नै हो। ल बेलकोट गढी नगरपालिका यहाँभन्दा पछाडि थियो, यहाँबाट अगाडि चाहिँ यो विदुर नगरपालिका सुरु हुन्छ। ठ्याक्कै यो चाहिँ देवीघाट भन्ने बजार हो। यहाँ तलको पनि छुट्टै भ्लग छ, तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ। एउटा नुवाकोट जिल्लाको धार्मिक प्लेस हो देवीघाट भन्ने ठाउँ, निकै सुन्दर छ होइन। अब हामी यहाँबाट करिब 6-7 किलोमिटरमै अगाडि बट्टार भन्ने ठाउँमा पुग्छौँ। त्यसपछि राइट लागेर टोखा छहरेतिर लाग्छौँ। यहाँ पनि पुलिस चेक पोइन्ट छ यहाँनिर। अनि हाम्रो लेफ्ट साइडमा एउटा यो विद्यालय देख्न सक्छौँ। निकै आनन्दले राइड गर्न मिल्ने यो रोड, धुलो धुवाँ रहित। अब यहाँबाट भने हामी अलिकति उकालो र घुम्ती रोड भेटाइरहेका छौँ। तपाईँहरू यहाँबाट पनि यता माछापोखरी साइडतिर निस्कन सक्नुहुन्छ होइन, ठ्याक्कै यो रोड, तर निकै मात्रामा अफ रोड छ यो चाहिँ। अब यहाँदेखि अगाडिसम्मको हाइवे निकै सुन्दर, दायाँ बायाँ बस्ती स्टेट छ होइन, रातामाटी भन्छ यो ठाउँलाई।
My heart rages around like an ocean.
यता लेफ्ट साइडतिर केराघारी देख्न सक्नुहुन्छ, पुरै केरा केरा छ।
There are so many things that I left unsaid.
माझिमटार भन्छ यो ठाउँलाई। अनि यता पारितिर हेर्नुभयो भने बजार देख्न सक्नुहुन्छ। यो चाहिँ विदुर बजार हो। यो पारिको चाहिँ नुवाकोट जिल्लाको सदरमुकाम पनि हो होइन। यहाँ माथि डाँडोमा चाहिँ सानो सानो मन्दिर छ अनि यो पार्क जस्तो टाइपको निकै सुन्दर ठाउँ छ।
I can almost feel you walking.
यहाँबाट अब हामी राइटतिर लाग्यौँ, गङ्गटे बट्टार टोखा छहरे निस्कनको लागि। अबको रोड साइड चाहिँ अलिकति सानो छ, यहाँनिर हल्का रोड मेन्टेनको कार्यक्रम भइरहेछ। यतिखेर हामी सेरा भन्ने ठाउँतिर पुगिरहेछौँ।
यो रोड तपाईँहरू सिधै अगाडि गएर एउटा पुल छ, क्रस गरेर लेफ्ट साइडतिर लाग्नुभयो भने दुप्चेश्वरतिर पनि जान सक्नुहुनेछ होइन। दुप्चेश्वर महादेव मन्दिर हामी अलरेडी पुगिसकेका छौँ। त्यतातिरको पनि भ्लग छ, हेर्न सक्नुहुनेछ। पहिलाको भन्दा चाहिँ अहिले अलिकति यो बाटो हल्का हल्का खराब जस्तो भइरहेको रहेछ। लाइक यता हल्का हल्का उबड खाबड धुलो देख्न सक्नुहुन्छ है। ल यहाँभन्दा पछाडि यो विदुर नगरपालिका थियो भने यहाँबाट अगाडि लिखु गाउँपालिका हार्दिक स्वागत गर्दछ भनेर हामी बोर्ड देख्न सक्छौँ। पारी हाम्रो दायाँ तर्फबाट लिखु खोला आइरहेको छ, तलतिर गइरहेछ। यता लेफ्ट साइडमा यो सालघारी देख्न सक्नुहुन्छ, जङ्गलहरू। दायाँ र बायाँमा हामी आलु खेती लगाएको देख्न सक्छौँ। यहाँबाट हामी अगाडि 2 किलोमिटर जस्तोमै यो ढेकुरे भन्ने ठाउँमा पुग्छौँ है। नुवाकोटको आलु काफी मात्रामा फल्छ होला। ढेकुरे बजारमा पुग्यौँ हामी। यहाँबाट सिधै जानुभयो भने तपाईँहरू दुप्चेश्वर पुग्न सक्नुहुन्छ। हामी भने राइट लिएर लाग्यौँ। यो ढेकुरे बजारतिर चाहिँ बजार क्षेत्र एरियातिर हल्का हल्का रोड सुधार नगरेको पाइयो, हल्का हल्का, त्यति खासै त छैन। अब यो पुल क्रस गर्दै हामी अगाडि सहरैतिर प्रवेश गरिरहेछौँ। तल देख्न सक्नुहुन्छ लिखु खोला। अब भने यो पहाडहरूले छेक्छ, हामी यो साइडबाट गइरहेको हुन्छौँ अगाडि। त्यति घामको किरण नदेख्ने हुनाले जाडो जाडो चिसो चिसो त्यस्तो चाहिँ हुनेछ। पारितिरको गाउँ बस्ती निकै सुन्दर देखिरहेछ। यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा ब्रिज छ। इभन तपाईँहरू काठमाडौँबाट टोखा सहरै हुँदै दुप्चेश्वरको लागि आउनुहुन्छ भने यहाँबाट राइट लिएर जान सक्नुहुनेछ दुप्चेश्वर। यहाँबाट 25 किलोमिटर भनेर देखायो र काठमाडौँ सामाखुसीलाई यहाँबाट 25 किलोमिटर छ। त्यो ढिकुरेबाट तपाईँको अगाडि छहरे भन्ने ठाउँमा चाहिँ 8 किलोमिटर जस्तो हो। हामी लगभग 4 किलोमिटर जस्तो आइसक्यौँ। इभन तपाईँहरू यो रोडमा इभी गाडीहरू मार्फत राइड गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि काफी ठाउँमा यहाँ चार्जिङ स्टेसनहरू हामी देख्न सक्छौँ होइन। त्यहाँ पछाडि ढिकुरेमा पनि छ, अगाडि तपाईँको यो छहरे त्यहाँ पनि छ र यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ, यहीँ अगाडि पनि छ चार्जिङ स्टेसन है। यो यहाँ तल देख्न सक्नुहुन्छ। निकै सुन्दर छ यतातिरको यो बस्ती। त्यति ठुलो गाडीहरू चाहिँ चल्दैन किनभने माथिको रोड अलि सानो नै छ होइन, सानो सानो गाडीहरू चल्ने हो। अहिले चाहिँ यतातिरको यो खेतहरू देख्न सक्नुहुन्छ, खाली खाली छ होइन। त्यो धानहरू भएको बेला अनि तोरीहरू भएको बेला लाइक हुन्छ नि एकदमै के दामी देखिरहेको हुन्छ, एकदम सम्म छ नि त ठाउँ पनि होइन, एकदम सुन्दर देखिरहेको हुन्छ क्या। भण्डारी टोल के के भन्छ यो एरियालाई है। हामी अब छहरेको एकदमै क्लोज पुगिरहेको छौँ, 2 किलोमिटर रहेछ यहाँबाट।
त्यहाँबाट भने हामी यो माथि डाँडोतिर लाग्नुपर्ने हुन्छ, उकालो। अहिले हाम्रो यात्रा जे होस् रफ्तारमा गइरहेको छ। आरबिबीलाई अगाडि हाल्यो भने एकदमै मजाले कुदिने हो, पछाडि छोड्यो भने फेरि लास्ट लास्ट बिस्तारै आउने हो फेरि। त्यो हुनाले मैले अगाडि हालिरहेको छु है। छहरे बजार भनेर दियो। यता रहेछ पुरानो भन्दा नि पुरानो पेट्रोल पम्प। हाम्रो डबल एक्सले 37को माइलेज हिर्काइरहेको छ। 47 चाहिँ यो नानघाट बुटोल रोडमा चाहिँ सुरु सुरुमा दिन्थ्यो, अहिले चाहिँ दिन छाड्यो। हर कुत्तेका दिन आता है भने जस्तो मेरो डबल एक्सको दिन अब पहिलाको जस्तो छैन, अलिक गइसक्यो होइन। अब हामी शिवपुरी गाउँपालिकामा प्रवेश गरिरहेछौँ। लिखु गाउँपालिकालाई पछाडि छाड्दै उकालीमा पनि हजुर मोटर जाँदो रहेछ टुङ टुङ। अब हामी उकाली लाग्यौँ। यो छहरेबाट हामी माथि गुर्जे भन्ज्याङ भन्ने ठाउँमा पुग्छौँ, त्यहाँबाट टोखातिर झर्छौँ। यहाँबाट लाइक त्यस्तै 17-18 किलोमिटर जस्तो डिस्टेन्स हुन्छ गुर्जे भन्ज्याङसम्मको लागि। अबको रोड चाहिँ यस्तै हो, सानो सानो घुम्ती, केयरफुल्ली ड्राइभ गर्नुपर्ने हुन्छ। यसरी साइनबोर्डहरू पनि राखिदिरहेको हुन्छ, यस्तो छ बाटो भनेर। बाटो पनि यहाँभन्दा माथि त अझै लाइक त्यो नागबेली टाइपको के त्यस्तो त्यस्तो पनि छ भने, तर बाटो सानो सानो भए पनि पुरै पिच हो, आनन्द तरिकाले जान सकिन्छ होइन। हामी जति माथि माथि लागिरहेछौँ उति चिसो बढ्दै गइरहेछ। माथि गुर्जे भन्ज्याङ पुग्दाखेरि त निकै चिसो होला। ल टक्क यहाँ चिया खाएर अब हाम्रो यात्रा अगाडि भइरहेको छ। निकै मिठो चिया अनि खुवा पनि दामी पाउँदो रहेछ गाइस है। छहरेदेखि अलिकति मास्तिर सफल पाहुना घर अरे सही। अब हामी let's move on हुँदैछौँ। शिवपुरी 8 थापा गाउँ नुवाकोट भन्दो रहेछ। अब हामी लगभग 20-25 मिनटमै माथि गुर्जे भन्ज्याङ क्रस गर्ने टार्गेटमा गइरहेछौँ। यहाँ माथिबाट तपाईँको यो राइट साइडतिर लागेर तपाईँहरू यो लौके झरना पनि जान सक्नुहुनेछ। निकै सुन्दर छ झरना। अहिले त अब झरनाको झ जस्तो होला, पानी अब धेरै भयो नपरेको होइन, I mean सानो सानो मात्र होला झरना, बट रेनिङ सिजनमा चाहिँ बवालै हुन्छ है गाइज लौके झरना। घुम्ती चाहिँ निकै मात्रामा के ठ्याक्कै यहाँबाट जान सक्नुहुनेछ। छहरे झरना पनि भन्दो रहेछ है। हामी पुगिसकेका छौँ अलरेडी, त्यतातिरको पनि भ्लग छ, च्यानलमा हेर्न सक्नुहुनेछ।
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in
कस्तो दामी, यता साइडमा सानो सानो कुलो टाइपको बनाएर होइन पानीलाई कटान गरिरहेको छ।
हो हो हो, क्या ठाडो उकालो भने। यो माथिको जङ्गल देख्न सक्नुहुन्छ, शिवपुरी जङ्गल निकै भयङ्कर छ। यहाँबाट देखिने भ्यू बबाल देखिरहेको छ। टोखा यहाँबाट 18 किलोमिटर बाँकी छ। हिमालय रेन्जहरू देख्न सक्नुहुन्छ। यो पारितिर देखिने चाहिँ सब नुवाकोट हो। टोड्के भन्ज्याङ, लाकुरी भन्ज्याङ, अनि त्यो ग्याङसारा के के भन्ने ठाउँ हो कि त्यतातिर है। जति माथि माथितिर गयो उति रमाइलो छ। जस नुवाकोट आफैमा एउटा ऐतिहासिक डिस्ट्रिक्ट मानिन्छ होइन नुवाकोटलाई। यस्तो दामी दामी वरिपरिको सिनिक भ्यू अवलोकन गर्दै यात्रा गरेकै फिल भइरहेको छैन। हामी तलबाट निस्केर यसरी आयो। यहाँनिरको यो एरियालाई चाहिँ चापाबोट भन्छ होइन। यहाँबाटको ड्रोन सट बबाल आउँछ guys।
I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy.
यो माथि देखिएको सब शिवपुरी जङ्गल बब्बाल छ ल। यो एरियातिर त्यति घाम नलाग्ने भएको हुनाले यो चिसो चिसो देख्न सक्नुहुन्छ। क्या आनन्दको चिसो के, जङ्गलको बिचबाट यो रोड देख्न सक्नुहुन्छ। निकै शान्त छ यो एरिया है। क्या सिनिक रोड छ क्या गाइज, जति माथि गयो उति दामी रोड आउँदैछ ल। लिटरली गाइज राइड गरेकै फिल नहुने त्यस्तो रोड छ क्या यहाँनिर त है, बबाल। ठ्याक्कै यो बजारलाई थाना भन्ज्याङ भन्छ। यहाँबाट अब हामी 5-7 किलोमिटरमै माथि गुर्जे भन्ज्याङ पुग्छौँ। यहाँदेखि तलतिर हेर्नुभयो भने झर्नै झर्ना छ गाइज। नुवाकोटलाई झर्नाको राजा भनेर पनि चिनिन्छ है। गुर्जे झर्ना, लौके झर्ना, चिलाउने झर्ना, मजाले आइरहेछौँ हामी। राइड गरेकै फिल भइरहेको छैन। सिनिक रोड, सिनिक भ्यू, चिसो चिसो मौसम। ल यो पोइन्ट भनेको चाहिँ रेस्ट गर्ने पोइन्ट है गाइज। तलबाट माथिबाट आउँदै हुनुहुन्छ भने पनि टक्क रोकेर दायाँ बायाँ भ्यू हेर्न सक्नुहुन्छ। लाइक वाउ देखिरहेछ।
I live my own life in a new galaxy.
यहाँनिरको रोड पनि एकदमै सिनिक मजाको छ क्या। वारिपारिको भ्यू हेर्दै है इन्जोय गर्ने ठाउँ। फाइनल्ली हामी गुर्जे भन्ज्याङ पुगिसक्यौँ। यहाँबाट राइट साइडतिर गयो भने सूर्य चौरतिर जान्छ। यहाँबाट अगाडि भने काठमाडौँ डिस्ट्रिक्ट टच हुन्छ। यहाँभन्दा पछाडि नुवाकोट थियो भने यहाँबाट देखिने भ्यू बबाल छ होइन त गाइस। सही हो, सही हो। ल हामी छहरेबाट यहाँ गुर्जे भन्ज्याङसम्म जसरी ठाडो उकालो चढ्दै आयौँ त्यसरी नै अब हामी टोखा सामाखुसीसम्म ठाडो ओह्रालो झर्नुपर्ने हुन्छ। पाटे बाघहरू पनि पाउँछ भनेर त्यहाँ बोर्डमा पनि राखेको छ होइन। जङ्गल भयङ्कर शिवपुरी जङ्गल कटेर हामी तल पुगिसक्यौँ। यहाँबाट चाहिँ अब दामी यो काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। यस्तो बवाल देखिरहेछ, सही होला। ऐतिहासिक धार्मिक सांस्कृतिक सुन्दर नगरी टोल टोखा नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। लगभग हामी गल्छीबाट यहाँसम्म पुग्दा त्यस्तै 3 घन्टा जस्तो भइरहेको छ। हामी तलतिर रमाइलो गर्दै आयौँ, चिया खाँदै बस्दै होइन। लगभग तपाईँहरू 2.5 घन्टा जस्तोमा मजाले आउन सक्नुहुन्छ। यो रोड अलिकति तपाईँसँग टाइम छ भने धुलोमुक्त रोड गल्छी टु काठमाडौँको लागि वैकल्पिक रोड बेस्ट हुनसक्छ। यहाँबाट अब तपाईँको यो सामाखुसी टोखा धेरै छैन, 3-4 किलोमिटर जस्तो हो। टोखा नगरपालिका 1 भ्रमण गर्नुभएकोमा धन्यवाद भन्यो। सो गाइज फाइनल्ली हामी सामाखुसी चोकमा पुगिसकेका छौँ होइन। तपाईँसँग अलिकति टाइम इनफ छ भने गल्छी टु काठमाडौँको लागि वैकल्पिक रोड यो टोखा 6 अरे जुन आज हामी आयो बेस्ट हुनेछ। डिस्टेन्सको हिसाबले तपाईँको त्यस्तै 22 देखि 25 किलोमिटर जस्तो अलि लङ हुन्छ उताको पृथ्वी हाइवे भन्दा यो चाहिँ। तर एकदमै सिनिक भ्यू, सिनिक रोड, मजाले राइड गर्दै तपाईँहरू सामाखुसीसम्म पुग्न सक्नुहुनेछ। सो आजको हाम्रो यात्रा मार्फत तपाईँहरूलाई पछिल्लो टाइम यो टोखा छहरे रोड कस्तो भइरहेको छ हल्का हल्का जानकारी दिने प्रयास गऱ्यौँ। आशा छ भिडियोलाई मन पराइदिनु भएको होला। मन परेको भए एक लाइक गर्नु होला। राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला, यही अनुरोध गरेँ। सो यहाँहरू सबैको दिन अनि रात शुभ होस्। हामी अर्को एपिसोडमा छिटै भेट हुनेछौँ। तबसम्मको लागि राइडर किरु बिदा हुन चाहन्छु। Okay, bye bye guys.